जब मेरो रूप थियो, रङ्ग थियो, एउटा अपराधीले सबै लुट्यो। अहिले मसँग केही छैन। म राम्रो व्यक्तिको हातमा परेको भए त्योभन्दा सुन्दर हुन्थ्यो होला म। मेरो त अनुहार पनि मिलेको छ। अहिले यो घाममा बसेर कालो भएको।
अनि तपाईँ राम्रै हुनुहुन्छ।
अहिले यो घामको यहाँ घाममा आएर सडकको यो धुलो धुवाँ सबैले एउटा मसँग पीडा छ। म यस्तो भएको एक वर्ष भयो।
नेता कुन पार्टीको, कस्तो के?
एमालेको भन्थे।
एमालेको त्यहाँको स्थानीय नेता?
हजुर। त्यो बहिनीले चाहिँ मेरो साथी छ, साथीको गाडी छ भनेर त्यही मान्छेलाई लिएर अनि मलाई घुम्न जाउँ भनेर, अनि 2080 साल कार्तिक महिना हो, म एक्लै पनि गएको थिएन, मेरो भाइ पनि थियो। लामो समयदेखि त्यस्तो गरेर बच्चा बस्यो, बच्चा पनि अब जबरजस्ती फाल्न लगाइयो। म मिलाएर राखिहाल्छु नि भन्ने, अनि त्यस्तो त्यस्तो भन्ने, अनि त्यस्तो
ए उहाँले चाहिँ तपाईँलाई पनि राख्ने अनि आफ्नै श्रीमतीलाई पनि राख्ने भन्ने चाहिँ।
सबै जति छ उतिलाई राख्छु भन्छ, घरमा दुईटा छ भन्छ अहिले।
ए घरमा अझ दुईटा छ।
उसलाई चाहिँ जन्मकैद होस् भन्न भनेको छु सबै ठाउँबाट। भ्रूण हत्याको पनि, भ्रूण हत्या पनि हो। ऊ त 50-55 वर्षको होला, म त अब 30 वर्ष हुन्छु केही दिनपछि, हुन्छु केही दिनपछि।
50 वर्ष। तपाईँ चाहिँ कति भयो? 30 वर्ष जम्मा।
हजुर।
आवाज त हामी उठाइ नै रहेका छौँ, जनताले पनि यो कुरा बुझ्नुपर्छ, सुन्नुपर्छ। त्यही भएर मैले अघि जोडेँ नि, समाज कतातिर जाँदैछ।
कतिपय केटीहरू पनि गलत हुन्छन्,
जस्तै कि
जस्तै अनावश्यक आरोप लाएर फसाइएका पनि छन्, अन्यायमा परेका छन् कतिपय दाजुभाइहरू बिचरा।
प्राण त्याग्नै खोज्नु भएको नरहनुहोस् यस्तो, नरहनुहोस् दिदी, यस्तै अब यो न्याय प्रक्रियामा छ, केही न केही हुन्छ। सरकारले तपाईँलाई आश्वासन पनि दिएको छ, आशा गरौँ तपाईँले खोजेको न्याय तपाईँले पाउनुपर्छ। हामीले पनि त्यही आवाज उठाइरहेका छौँ।
म यहाँ आउँदाखेरि यो इनिसा जस्तै 12 जना बहिनीको पोस्ट थियो क्या यहाँ, अहिले इनिसाको मात्रै छ। ती 11 जना थिए, ती 11 जना सबै बलात्कारपछि हत्या भएका मात्रै थिए के। तर म एक जीवित थिएँ,
जोगिनु भयो त
म चाहिँ एउटा जीवित, म त उसकै कारणले म कति दिन भोकै रहेँ।
यो टिभीहरू भनिएकाहरू, ठुल्ठुलो पत्रिकाहरू कसैले त्यस्तो सोधपुछ गर्न आएनन् भनेको डिजिटल मिडियामै तपाईँको उपस्थिति रह्यो।
छैन हजुर हजुर।
मै हुँ भन्ने पत्रकार बन्धुहरू पनि, वरिष्ठहरू पनि यति बेला दबिएका आवाजभन्दा पनि अलिकति हुने खानेका भाइरल आवाजहरू बढी रुचाउने गरेका देखिन्छन्। यसो हेर्ने हो भने एमालेको कार्यकर्ता भनिएकी एउटा भाइरल युवतीको आवाज लिनको लागि यहाँ मै हुँ भन्नेहरू पनि हानथाप गरिरहेको अवस्था छ भने केही यस्ता पनि पात्र छन् जो साँच्चै पीडित छन्, दिन दुखी छन्, विपन्न छन्।
किन मेरो भाइलाई छोड्न मिल्दैन भनेर मैले इन्कार गर्थेँ जहिले। त्यो बहिनीले जहिले म्यासेज गर्थ्यो के, कहिले चन्द्रगिरी जाम भन्थ्यो, कहिले कहाँ जाम भन्थ्यो, अनि मेरो साथीको गाडी छ जाम कि जाम भन्थ्यो, त्यस्तो गर्थ्यो। त्यो केटीले र यो एउटा अपराधको ट्याग लगाएको छु, अपराधी नै हो भन्छु मैले। अनि यी दुईजनाले गोदावरी जाउँ भने फोटो खिचेको थिएँ, टिकटक बनाएको थिएँ, सबै अल मैले त्यति बेलै डिलिट गरेँ। म त्यस्तो नियतको मान्छे थिएन नि त, म एउटा खुल्ला मन दिल भएको मान्छे हो। न्यायालयले पनि छोडिदियो, भोलि मेरो पनि त्यही हालत हुन्छ होला भन्ने भएर अनि मैले थोरै मनोबल बढाएँ। मुद्दा दर्ता लिन मानेन, नेपालको कानुनको भर छैन। म जस्तै धेरै चेलीहरू मरेका पनि छन् यही कानुन बलियो नभएको कारणले।
गृहमन्त्री सुदन यहाँ आइसके पश्चात यहाँ चाहिँ के भन्नु उहाँले?
बेलुका 6 बजेतिर आउनुभएको थियो, म यतै बसिरहेको थिएँ। मैले त उहाँलाई हेर्न पनि सकेन किनकि म सडकमा बसेको थिएँ। भोलि चाहिँ उतै आऊ, उता सल्लाह गरौँला भन्नुभयो, अनि उतै बोलाउनु भएको थियो, म उता पनि गएँ।
मन्त्रालयमा
हजुर। मैले चाहिँ यसलाई न्याय मान्दैन, मलाई यो न्याय दिन्छ भने सरकारले, अदालतले भोलि न्यायाधीशलाई पनि म यो क्वेसन गर्छु, म यही सडकमा आत्महत्या गर्छु। यो हजुर।
यदि तिनलाई छोडियो भने
उसको घर फ्यामिलीदै लगेर, पार्टीदै लगेर, प्रदेश इन्चार्जदै लगेर मैले सबैसम्म पुगाएको।
के भन्छ पार्टीले चाहिँ के भन्यो?
उसले होइन भन्छ भन्ने कुरा गरे, सबै कुरा ढाकछोप गर्न खोजे, मेरो कुरा सुन्दै सुनेनन् कसैले। उसले गल्ती गर्यो तर अरू मान्छेलाई के चाहेको हो सोधिदिनु न भनेर त्यस्तो गर्थ्यो के।
बिचौलिया पठायो।
एमाले उर्लेर सडकमा आइहाल्नु पर्ने त्यो केही आवश्यक छ? केही आवश्यक देख्नु भएको? त्यो हाम्रो सोचाइ कमजोर भएकै कारणले हो के। जति घटनाहरू घट्छन् नि हाम्रो नेपालमा, त्यो हाम्रो सोचाइ। अन्यायमा सबै परेका छन्, केटा पनि परेका छन्, केटी पनि परेका छन्। कतिपय केटीहरू पनि गलत हुन्छन्।
जस्तै कि
जस्तै अनावश्यक आरोप लगाएर फसाइएका पनि छन्।
कसैको नाम चाहिँ नलिउँ, यत्तिकै भनौँ न।
हजुर, त्यस्ता धेरै पात्रहरू छन्। त्यो दुवै पक्षको ठाउँमा उभिनुपर्छ हामी। म अहिले अन्यायमा परेको छु केटाबाट, केटा नै गलत हुन् सबै भन्न मिल्दैन। मैले अन्यायमा परेका छन् कतिपय दाजुभाइहरू बिचरा विदेश जान्छन् कमाउनलाई, घर आउँदा श्रीमती पनि हुँदैन। विदेशबाट त्यत्रो एउटा खाडीमा गएर ऋण गरेर 50 डिग्रीको घाममा त्यो पसिना बगाएको त्यो धन पनि हुँदैन। त्यति बेला के गर्ने? न बास न गाँस न भने जस्तो घरमा घर फ्यामिली।
कतिपय पुरुषले त मृत्युवरणै गरेका छन् नि, आत्महत्या गरेका छन्।
अनि कतिपयले आत्महत्या गरेका छन्। त्यो सबैलाई अन्याय परेको छ। केटाले केटीकोलाई पनि लाइभ देउडा लाइभ दोहोरी सबै गाउँदै आएको थिएँ।
तपाईँको लागि ती कलाकारहरूले आवाज उठाएको जस्तो लाग्छ लाग्दैन?
म हल्का सानो युजरको भएको कारणले पनि होला कसैले आवाज पनि उठाउनु भएन र कोही भेटघाट गर्नलाई पनि आउनु।
यो हुन्छ नि 5 स्टार मोडल भन्ने कि के भन्ने, सेलिब्रिटीहरू, अलिक ठुल्ठुलो स्टार एक्टरहरू, एक्ट्रेसहरू,
उनीहरूको त टाउको दुख्यो भने पनि न्युज आउँछ।
एकजना कलाकार पनि भेट्न आउनु भएन यहाँ?
अहिलेसम्म त्यस्तो कोही आउनु भएन
मेगा स्टार, सुपर स्टार, महानायक, के के नायक कोही पनि आउनु भएन।
छैन।
दिन फर्किन्छ दिदी, 12 वर्षपछि खोलो नै फर्किन्छ भन्छन्, तपाईँको दिन त नफर्किने कुरै हुँदैन है।
त्यही म छु, मैले आफैलाई त्यो दिनलाई फर्काउँछु र धन्यवाद।
दिदी स्वागत छ। तपाईँको पृष्ठभूमिमा जाउँ थोरै, के थियो, तपाईँ के काममा आबद्ध हुनुहुन्थ्यो, कस्तो थियो तपाईँको त्यतिखेरको विगत? अब अहिलेको त हामीले देखि नै रहेका छौँ, ठ्याक्कै त्यहाँबाट सुरु गरौँ न। तपाईँको विगत के थियो, के गर्नुहुन्थ्यो तपाईँ, कस्तो हुनुहुन्थ्यो, तपाईँको घर परिवार कहाँको हो तपाईँ, त्यहाँबाट सुरु गरौँ।
मेरो घर चाहिँ कालीकोट, अहिले चाहिँ हाल बसाइ मेरो माइती घरमा छ। लामो समयदेखि म मेरो न्यायको लागि आवाज उठाउँदै आएको छु। म लगभग लामो समयदेखि म लाइभ देउडा गाउँथेँ।
लाइभ देउडा कलाकार तपाईँ,
हजुर, म एउटा कलाकार क्षेत्रमा काम गर्दै आएको थिएँ। एउटा अपराधीको कारणले अहिले म सडकमा छु।
तपाईँको छोटो परिचय यति हो होइन त?
हजुर, अब मैले एउटा न्यायको लागि आवाज उठाएको छु।
कति भयो ठ्याक्कै तपाईँ बसेको? 25 दिन भयो,
आज 22 दिन भयो,
22,
22 दिन भयो।
झन्डै झन्डै एक महिना त भयो।
अब एक महिना पुग्छ केही दिनमा।
केही भएको छ आवाजहरू कहीँ कतै सुनिएको या तालुकदार निकायले केही समन्वयन गरेको केही छ?
म सडकमा आइसकेपछि अहिले चाहिँ मैले बाँच्छु भन्ने आश छ, किनकि लामो समयदेखि एउटा पुलिस प्रशासनले पनि मेरो कुरा सुनेको थिएन, मुद्दा दर्ता लिन मानेन, मुद्दा मानेको थिएन।
मुद्दै दर्ता लिन मानेको छैन,
पहिला मैले पत्रकार सम्मेलन गरिसकेपछि मुद्दा दर्ताको भयो, मुद्दा दर्ता गरिसकेपछि उसलाई समात्न मानेन। त्यसरीकन ढाकछोप गर्दै आएको थियो सबै ठाउँबाट, पार्टीले लगेर पुलिस प्रशासनले लगेर सबै ठाउँबाट। म सडकमा आएको 7 दिनको दिन उसलाई समातेको हो। अहिले ललितपुर सादो बाटो हिरासतमा छ ऊ। आज 16 दिन भयो जस्तो लाग्छ मलाई, 14 गते समाएको हो।
भनेको समातिसकेको छ।
हजुर,
त्यसो भए तपाईँ सडकमा किन यति बेला?
म चाहिँ मेरो न्यायको लागि सडकबाटै आवाज उठाउँछु, किनकि मेरो नेपालको कानुनको भर छैन। म जस्तै धेरै चेलीहरू मरेका पनि छन् यही कानुन बलियो नभएको कारणले। अहिलेसम्म भने जस्तो न्याय पायौँ भन्ने कोही चेली छैनन्।
जस्तो कि म ठ्याक्कै अलिकति बुझ्न खोजेको, तपाईँको यो घटनाको सुरुवात कसरी भएको थियो? यो त्यो दिन अब सम्झिन पनि तपाईँलाई त गाह्रै होला, तर त्यो सुरुवात कहाँबाट भएको थियो?
सुरुवात त कसरी भयो भन्ने, एकजना त्यो बहिनीले, म मेरै कार्यक्रममा गएको थिएँ।
लाइभ देउडामा जानुभएको थियो तपाईँ कालीकोटमै?
हजुर हजुर, होइन यतै ललितपुरमै।
ललितपुरमा? हजुर।
हजुर, कार्यक्रममै गएको थिएँ। कार्यक्रम जाने क्रममा एकजना उसैको गाउँको बहिनीले, त्यो बहिनीले चाहिँ त्यति बेला मलाई बाजुरा घर हो भन्यो, अहिले चाहिँ उसैको मुगुकै हो भन्छन्। अनि त्यो बहिनीसँग भेट भएको थियो। त्यो बहिनीले चाहिँ मलाई फेसबुकमा साथी बनायो, मसँग बोल्यो। म त कार्यक्रममा गएको थिएँ नि त।
अनि ऊ कार्यक्रममा आएको थियो त्यो यत्तिकै हेर्नलाई। अनि त्यसपछि चाहिँ त्यो बहिनी मेरो फेसबुकमा साथी भइसकेपछि भदौ 2080 साल भदौ महिनाको कुरा हो, भदौ असोज कार्तिक ननस्टप फलो गर्यो क्या मलाई
त्यो पात्रले?
त्यो बहिनीले।
ए, त्यो बहिनीले।
अनि घुम्न जाम दिदी, अनि मेरो साथी छ, साथीको गाडी पनि छ भनेर मलाई ननस्टप फलो गर्यो।
त्यो साथी चाहिँ हो केटा?
जुन अहिले बलात्कारी छ त्यसैलाई भन्यो।
ओके।
पछि त्यही मान्छे आयो। अहिले त्यही मान्छेलाई त्यो बहिनी के पर्छ भनेपछि मेरो भान्जी पर्छ भन्थ्यो क्या पछि।
भनेको ती बहिनी चाहिँ उहाँ त्यो पुरुषको चाहिँ भान्जी।
भान्जी पर्छ भन्छ। त्यो बहिनीले चाहिँ मेरो साथी छ, साथीको गाडी छ भनेर त्यही मान्छेलाई लिएर अनि मलाई घुम्न जाउँ भनेर। अनि 2080 साल कार्तिक महिना हो, म एक्लै पनि गएको थिएन, मेरो भाइ पनि थियो। अनि त्यति बेलादेखि उसले ननस्टप फलो गर्न थाल्यो मलाई। म कता जान्छु, के गर्छु, के हो, त्यस्तो ननस्टप फलो गर्न थाल्यो। कार्तिकबाट मङ्सिर, पुस, माघ, फागुनसम्म ननस्टप फलो गर्यो। त्यसरीकन मलाई चाहिँ फसायो। मेरो बुढी छैन, मेरो बुढी अर्को केटासँग लागेर मैले छोडेको हुँ, मेरो दुईवटा छोरा थियो, एउटा छोरा मरेको हो, अनि मैले चाहिँ धेरै दुःख पाएको हो भन्ने, रुने, अनि त्यस्तो त्यस्तो गर्ने, राति 12-1 बजेसम्म कल गर्ने, अनि त्यस्तो त्यस्तो गर्थ्यो। अनि मेरो त मम्मी ड्याडी होइसिन्न नि त, म घरको फेरि ठुलै हो, दाइ हुनुहुन्छ, दाइ पछिको म हो। अनि मेरो भाइहरू थिए, बहिनीहरू थिए, सबैजना पछि सबैजना अब उनीहरू त हामी त एकअर्कोमा घुलमिल थियौँ भाइ बहिनी, कसैसँग हामी घुम्न जाने, कसैसँग त्यस्तो बोलचाल त्यस्तो न भाइ न बहिनी, हामी कसैसँग एकअर्कोमा जोडिँदैन थियौँ के। बस म मेरो कार्यक्रममा जान्थेँ, म आफ्नो कार्यक्रम सक्यो भने घर कोठा जान्थेँ। मेरो कलाकार साथीहरूलाई पनि सोध्नु होला, यदि भोलि केही पऱ्यो भने म यत्रो भएर म कसैको एक दिन कोठामा गएर बसेको छैन।
भनेको यो लाइभ देउडाको चाहिँ एउटा सङ्गठनै छ, कलाकारहरूको एउटा सङ्घ छ, सङ्गठन छ के हो?
सङ्गठनै एउटा होइन, धेरै सङ्गठनहरू छन्, किनकि यहीँ काठमाडौँमा धेरै सङ्गठनहरू छन्।
धेरै। ओके।
लाइभ देउडा त एउटा पश्चिमको छुट्टै
सभ्यता, एउटा कल्चर, संस्कृति।
एउटा कल्चर पहिचानै हो नि त, त्यस्तो हो। म पनि त्यसरी लाइभ देउडा, लाइभ दोहोरी सबै गाउँदै आएको थिएँ।
अनि ती पात्र जसले तपाईँमाथि त्यस्तो खालको व्यवहार गरे, त्यसपछि चाहिँ के भयो? त्यो जस्तो तपाईँलाई गाडी लिएर घुमाउन लग्यो, त्यहाँ तपाईँ जानुभयो?
त्यसपछि चाहिँ त्यो बहिनी र अनि कार्तिक महिनाको कुरा हो 2080 साल। अनि त्यो बहिनी एक दिन शुक्रबार थियो, त्यहाँदेखि मैले म जाँदैन अनि यताउति मलाई थाहा छैन, मेरो भाइलाई छोड्न मिल्दैन भनेर मैले इन्कार गर्थेँ जहिले। त्यो बहिनीले जहिले म्यासेज गर्थ्यो के, कहिले चन्द्रगिरी जाऊँ भन्थ्यो, कहिले कहाँ जाऊँ भन्थ्यो, अनि मेरो साथीको गाडी छ जाऊँ कि जाऊँ भन्थ्यो, त्यस्तो गर्थ्यो। अनि त्यसपछि चाहिँ मैले इन्कार गर्थेँ। अनि कार्तिक महिनामा हो एक दिन फेरि शुक्रबार थियो, बेलुका म्यासेज गर्यो। म्यासेज गरिसकेपछि अनि दिदी भोलि घुम्न जाऊँ न भन्यो। अनि मैले कता जाने, अनि मलाई त थाहा छैन, अनि मेरो भाइलाई छोड्न मिल्दैन, गएपछि मेरो भाइलाई पनि लानुपर्छ भने के।
ए
अनि लिएर आउनु न त भाइलाई, अनि कुलेखानी जाऊँ भन्यो। अनि पछि मलाई त थाहा छैन भने, तपाईँहरू आउनु अनि हामी आउँछौँ भने, कहाँ आउने भनेको सादो बाटो आउनु भने। अनि पछाडि सादो बाटो गइसकेपछि अनि कुलेखानी त टाढा हो, अनि गोदावरी जाऊँ भने त्यो उही दुईजनाले, त्यो केटीले र यो एउटा अपराधको ट्याग लगाएको छु, अपराधी नै हो भन्छु मैले। अनि यी दुईजनाले गोदावरी जाउँ भने, गोदावरी, अनि म त गोदावरी पनि गएको थिइनँ,
ए
गोदावरी पनि गएको थिइनँ। अनि त्यही दिन गयो। अनि गइसकेपछि त्यहाँ उनीहरू त्यस्तो ग्रुपमा फोटोसोटो खिच्न नमान्ने। अनि पछि हामीले भाइहरूले मैले फोटोसोटो खिचेँ, टिकटक बनायो, उनीहरूसँग पनि मैले खिचेको थिएँ फोटो। अनि बेलुका फेसबुकमा फोटो राख्दाखेरि अनि हाम्रो फोटो फेसबुकमा नराखिदिनु ल भने के, दुवैजनाले कल गरे मलाई।
भनेको ती महिलाले पनि अनि त्यो पुरुषले पनि।
दुवैजनाले कल गरेर त्यो हाम्रो फोटो चाहिँ फेसबुकमा नराखिदिनु है भनेर भने। मैले त्यो मेरो फेसबुकको वालमा राखेको फोटो पनि हटाएँ उनीहरूको, मेरो दुई भाइ बहिनीको मात्रै राखेँ। अनि मेरो मोबाइलमा जति टिकटक फोटो खिचेको थिएँ, टिकटक बनाएको थिएँ, सबै अल मैले त्यति बेलै डिलिट गरेँ। म त्यस्तो नियतको मान्छे थिएन नि त। म एउटा खुल्ला मन दिल भएको मान्छे हो। म त्यो नराम्रो नियतले कसैसँग बोल्दैन थिएँ, कसैसँग हिँड्दैन थिएँ। एउटा त्यो सामाजिक सञ्जालमा एउटा त्यो वातावरण, सुन्दर वातावरणमा घुम्न गएर त्यो खिचेको फोटो राख्दैमा त्यो कसैलाई अपराध लाग्दैन, कसैले केही भन्न पनि मिल्दैन। उनीहरूले के सोचे मलाई थाहा भएन। अनि त्यसपछि चाहिँ यो नियत, यस्तो नियत चाहिँ ठिक होइन जस्तो लाग्यो क्या मलाई। उनीहरूले त्यो हाम्रो फोटो नराखिदिनु है भन्दाखेरि अनि मैले हटाएँ सबै, मेरोमा जति फोटो खिचेको थिएँ सबै डिलिट गरेँ मैले, डिलिट गरेँ। त्यसपछि चाहिँ त्यो मान्छे अनि त्यही बेलुकादेखि लगभग मलाई फलो गर्न थालिसक्यो। अनि केही पऱ्यो भने भन, सहयोग गर्छु म, अनि यताउति भन्ने, त्यस्तो त्यस्तो भन्ने, अनि के चाहिन्छ त्यस्तो त्यस्तो भन्ने, त्यस्तो त्यस्तो गर्थ्यो। मैले वास्तै गर्दैन थिएँ। तपाईँले सहयोग गर्ने हामीलाई त्यस्तो के समस्या पर्छ र भन्थेँ। हामी 6जना भाइ बहिनी हो। मेरो ड्याडी चाहिँ म 14 वर्षको हुँदा बित्नु भयो। अनि हामीले आफ्नै गुजारा गरेका थियौँ के। मेरो सानो भाइ चाहिँ 4 वर्षको थियो मेरो ड्याडी बित्दाखेरि। अनि मेरो ड्याडी बितेको 1 वर्षमा मेरो मम्मी बिरामी हुनुभयो। त्यस्तो हुँदा पनि हामीले कसैसँग एक भर परेन पनि, कसैको एक पैसा एक रुपियाँ मागेर हामीले काम चलाएन पनि, हामीले आफ्नै गुजारा चलाइरहेको थियौँ।
भर पर्नु भएन।
अहिले पछिल्लो समय त हाम्रो सबै कुरा राम्रो छ। भाइ बुहारीहरू जागिर छ, ज्वाइँहरूको जागिर छ, सानो भाइ कोरिया छ, म कलाकार थिएँ, सबै कुरा राम्रो थियो। अनि त्यसपछि चाहिँ अहिले चाहिँ अब यसैको कारणले मेरो सबै कुरा,
काम छोड्नु भयो तपाईँले, सबै छुट्यो।
मलाई त त्यति बेला नै प्रतिबन्ध लगाइहाल्यो नि पछि।
यो सङ्गठनले भनेको काम दिन थालेन।
सङ्गठनले होइन, सङ्गठनले होइन, उसले चाहिँ यताउति नजाने, केही गर्नु पर्दैन, सबै खर्च म हेर्छु अनि म गर्छु भन्ने त्यस्तो गर्ने गर्यो। खर्च पनि अब उसले भने जस्तो हेरेन। म त भोलि अब 3 वर्षसम्म मैले के खाएँ के लाएँ, उसले कसरीकन मलाई कति छाक भोकै राख्यो, कति छाक खुवायो काठमाडौँ जस्तो ठाउँमा, त्यो उसको म ब्याङ्क ब्यालेन्सको लिस्ट पनि निकाल्न लगाउँछु। म त उसकै कारणले म कति दिन भोकै रहेँ। त्यसपछि चाहिँ उसले हेरेन पनि भने जसरी, अनि मलाई एउटा दबाबमा राख्यो, कार्यक्रममा जान नदिने, कसैसँग यताउति बोल्न न। म टिकटक लाइभमा पनि मेरो राम्रो इन्कम हुन्थ्यो,
ए तपाईँले टिकटक लाइभहरू बस्नुहुन्थ्यो
चलाउँथेँ, त्यो पनि बन्द भयो, सबै बन्द। अब अहिले त अब यसरी सडकमा छु म। अहिले सडकमा आउँदा पानी खाने पैसा पनि थिएन मेरो,
भनेको त्यो मान्छे चाहिँ एकदमै हुने खाने के हो?
मलाई थाहा छैन। मलाई एक जोडी लुगा पनि किनिदिएको होइन उसले। मेरो मोबाइल छ, यो मोबाइल किन्दाखेरि मैले मेरो मोबाइलको डिस्प्ले गयो पहिलाको, अनि मोबाइल नहुँदाखेरि मोबाइल किनिदे भन्दाखेरि उसले म किन्न सक्दैन भन्ने कुरा गरेको थियो। अनि के गर्ने त, अनि मसँग नि पैसा छैन भन्दाखेरि 50,000 हालिदिएको थियो। मोबाइल किन्न जाँदाखेरि 50,000ले आएन। अनि मोबाइल मैले यो मोबाइल हेर्दाखेरि चाहिँ अनि 65,000 भन्यो। मैले पैसा पुगेन भन्दाखेरि अनि 40,000को मात्रै किन न त अनि भनेर भनेको थियो उसले। अनि पछि मेरो एकाउन्टबाट मैले फेरि 15,000 रुपियाँ निकालेर 65,000 हालेर यो मोबाइल किनेँ मैले।
के नेता भन्नुभएको थियो होइन तपाईँहरूले? नेता हो
नेता त एमालेको नेतै हो भनेर चिनिन्छ अहिलेसम्म,
त्यहाँ यहाँको नेता कि तपाईँको के कालीकोट भन्नुभयो होइन?
मुगुको नेता हो भनेर सबैले चिन्थे, तर मलाई चाहिँ त्यस्तो लागेको थिएन।
मुगु
उसको त्यो क्यारेक्टर छ नि, उसको त्यो नियत हेर्दाखेरि मलाई त्यस्तो लाग्दैन,
नेता कुन पार्टीको कस्तो के?
एमालेको भन्थे।
एमालेको त्यहाँको स्थानीय नेता
हजुर,
के सांसद भएको या?
79मा सांसद उठेर हारेको भन्छन्।
अनि त्यो पार्टीलाई चाहिँ तपाईँले त्यो इन्फर्मेसन दिनुभयो कि भएन त्यहाँको जिल्लाको या केन्द्रमा?
दियो। मैले त धेरै मौखिक त मैले उसको बुढीदै लगेर, उसको घर फ्यामिलीदै लगेर, पार्टीदै लगेर, प्रदेश इन्चार्जदै लगेर मैले सबैसम्म पुगाएको।
के भन्छ पार्टीले चाहिँ के भन्यो?
उसले होइन भन्छ भन्ने कुरा गरे, सबै कुरा ढाकछोप गर्न खोजे, मेरो कुरा सुन्दै सुनेनन् कसैले। मैले
भनेको तपाईँले त्यहाँको जिल्ला सभापति नेकपा एमालेको लागि पनि भन्नुभयो, त्यहाँको जिल्ला जो हेड हुन्छ नि प्रमुख नेता, त्यसलाई पनि भन्नुभयो।
भनेको मैले। जितबहादुर मल्ललाई मैले कल गरेँ। कल गर्दाखेरि भेटेर सल्लाह गरौँ भन्नुभयो। म सुनधारा त्यति बेला एमालेको अधिवेशन थियो भिरकुटी मण्डलमा, म सुनधारा एउटा रोटी भन्ने होटल कि के छ त्यसमा गएर भेटेको थिएँ। अनि मैले मेरो सबै मेरो पीडा, उसले गरेको व्यवहार सबै मैले उहाँलाई भनेको थिएँ। यस्तो यस्तो गर्यो अनि कन्ट्याक्ट विहीन थियो, कन्ट्याक्टमा ल्याइदिनुहोस् एकचोटि भनेर मैले भनेको थिएँ। तर कसैले सुनेनन् मेरो कुरा।
भनेको पावरको दुरुपयोग गरेको तपाईँले त्यो अनुभव गर्नुभयो।
गर्यो, किनकि मैले उजुरी लगेर जाउलाखेलमा गइसकेपछि मेरो उजुरी दर्ता गर्नलाई ठिक्क पर्नु भएको थियो। त्यहाँ भएको भन्नाले नि उजुरी दर्ता गरेर मलाई मेडिकल गर्न लाने भनेर त्यहाँ सबै कुरा भइसकेको थियो। कहाँबाट त्यो अपराधीको इन्ट्री त्यहाँ भयो क्या। त्यही दिन मेरो मुद्दा होल्डमा राखिदिनु भयो। एक हप्तासम्म म ननस्टप त्यहाँ जान्थेँ अनि मेरो मुद्दा दर्ता भएन।
के नाम उहाँको नेताको नाम चाहिँ?
कर्णबहादुर मल्ल।
कर्णबहादुर मल्ल।
हजुर,
कति वर्षको हो उहाँ?
ऊ त 50-55 वर्षको होला।
50-55। तपाईँ चाहिँ कति वर्ष?
म त अब 30 वर्ष हुन्छु केही दिनपछि, हुन्छु केही दिनपछि।
30 वर्ष जम्मा?
हजुर,
भनेको 30 वर्ष पुग्नु भएको छैन।
छैन।
अब तपाईँ जस्तो कि के चाहिँ चाहनुहुन्छ? तपाईँको न्यायको लागि आह्वान त गरिरहेको हामीले देखि नै रहेका छौँ, तर तपाईँको चाहना चाहिँ के छ ट्याक्कै?
मैले उसलाई चाहिँ जन्मकैद होस् भन्न भनेको छु सबै ठाउँबाट। मेरो लागि सबैले मेरो न्यायको लागि आवाज उठाइदिनु भएको छ, अझै पनि उठाइदिनु होला भन्न चाहन्छु।
जन्म कैद तपाईँको माग।
हजुर, म त अहिले सडकमा छु, मेरो घर फ्यामिलीको कसैको सपोर्ट छैन।
जस्तो कि यसको आधार चाहिँ के के देख्नु, मतलब जन्म कैद दिने या फेरि चाहिँ नि अन्य फौजदारीमा चाहिँ मुद्दा चलाउनेलाई पनि एउटा आधार त चाहिएला। तपाईँको भनाइअनुसार त बलात्कार भएको भन्ने कुरा एउटा आधार त भइहाल्यो, त्यो बाहेक अरू के के आधारमा चाहिँ जन्म कैद राख्ने भन्ने कुरा?
आधार त सबै छन्। म अहिले यो सडकमा आएको छु नि, यसरीकन मेरो यो दिन रात मैले यहाँ काटेको छु नि, उसकै कारणले हो।
भनेको भ्रूण हत्याको पनि आरोप तपाईँले लाउन खोज्नु भयो उहाँलाई,
भ्रूण हत्या पनि हो।
त्यो पनि गराएको
हजुर
भनेको एबोर्सन गराउन लगायो।
हजुर, मानसिक टर्चर सबै छ। भोलि कानुनले कस्तो न्याय दिन्छ त भनेर म यहाँ सडकबाट आवाज उठाइरहेको छु। मेरो नेपालमा भएका विभिन्न घटना छन्, प्रत्येक दिन हजारौँ घटना घट्छन्। खोइ न्याय पायो भने जस्तो न्याय पायो भनेर एउटा इतिहासमा लेखेको खै छ कुनै? छ? तपाईँले देख्नु भएको छ? छैन नि। म पहिलोचोटि कसैबाट यसरीकन एउटा पीडित भएर पीडा बोकेर सडकसम्म पुर्यायो, त्यसलाई कस्तो कानुनले कस्तो सजाय दिन्छ त, मलाई कस्तो न्याय दिन्छ भनेर म सडकबाटै आवाज उठाउँछु भनेर गृहमन्त्रीज्यूको कुरा तिरस्कार गरेर म यहाँ छु। गृहमन्त्रीज्यू यहीँ पनि पुग्नु भएको, मलाई मन्त्रालयमा पनि बोलाउनु भयो।
सुदनजी यहाँ आउनुभयो होइन, के भन्नुभयो सुदनजीसँग भेटघाट हुँदाखेरि के भयो?
हजुर हजुर, उहाँले चाहिँ हामीले अब न्यायको लागि आवाज उठाउँछौँ, एउटा सेफ ठाउँमा गएर बस्नु पर्यो, तपाईँको स्वास्थ्यमा पनि भोलि समस्या आउला, भोलि तपाईँ नै रहनु भएन भने हामीले आवाज उठाएको के फाइदा भन्नुभएको थियो। मैले उहाँको कुरालाई पनि तिरस्कार गरेँ।
किन सुदनजी अब गृहमन्त्रीले नै भनिसकेपछि किन नमान्नु भयो?
मैले किन नमानेको भनेपछि मैले भने जस्तो न्याय पाउँदैन कि भन्ने मेरो मनमा अझै पनि छ।
तर गृहमन्त्रीले नै भनेपछि त केही न केही हुन्छ नि, वेट हुन्छ।
हुन्छ, तर उहाँ हुनुहुन्छ, उहाँ सँगसँगै मैले पनि आवाज उठाउनै पर्छ, किनकि उहाँले मात्रै भनेर हुँदैन। म मेरै ठाउँमा छु, म बाँच्छु जसो तसो, तपाईँले तपाईँकै ठाउँबाट आवाज उठाइदिनुहोस्। म जहाँ छु त्यहीँ जस्तो खाएको छु, जस्तो ठाउँमा बसेको छु, म त्यो ठाउँमा पुगिसकेँ। त्यही ठाउँमा पुगेर तपाईँ आएको 24 घन्टा नबित्दै तपाईँले उसलाई कानुनको कटघेरामा ल्याउनु भएको हो। तपाईँको ठुलो हात छ, मैले न्याय पाउँछु कि भन्ने।
भनेको सुदनजी आउनुभएको 24 घन्टाभित्रै कर्णबहादुर मल्ल भन्नुभयो होइन, नेकपा एमालेका तपाईँले आरोप लगाउनु भएको पात्र, बलात्कारको आरोप लगाउनु भएको पात्रलाई पक्राउ उहाँले गर्नुभयो।
भनेर। हजुर हजुर हजुर, केपी शर्मा ओली पूर्व प्रधानमन्त्री, रमेश लेखक अनि यो कर्णबहादुर मल्ल एकै दिन बिहान पक्राउ परेका हुन् सँगै।
एकै दिन पक्राउ पर्यो हो।
अनि
तर चर्चा चाहिँ फेरि ओली र लेखकको हुँदा यताकोतिरको हरायो होइन।
यतातिरको हरायो। त्यस्तो हराएको पनि भन्न मिल्दैन, अहिले त अब चर्चामै छ। उनीहरूको अब एक ठाउँबाट कता हराइसक्यो, उसको चाहिँ चर्चामै छ, किनकि म त तुलनामा छु पहिला र अहिले भनेर।
जस्तो कि गृहमन्त्री सुदन यहाँ आइसके पश्चात यहाँ चाहिँ के भन्नुभयो उहाँले?
यहाँ केही भन्नु भएन, बेलुका 6 बजेतिर आउनुभएको थियो, म यतै बसिरहेको थिएँ। मैले त उहाँलाई हेर्न पनि सकेन, किनकि म सडकमा बसेको थिएँ।
आश लागेको छ
आश लागेको छ, भोलि चाहिँ उतै आऊ, उता सल्लाह गरौँला भन्नुभयो। अनि उतै बोलाउनु भएको थियो, म उता पनि गएँ।
मन्त्रालयमा।
हजुर। अनि अब त्यसरी नबस्ने कि अब के गर्ने भन्नुहुन्थ्यो। म मेरो न्यायको लागि त्यहाँ बसेको हो, म त्यही ठाउँबाटै आवाज उठाउँछु, तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँबाटै तपाईँले आवाज उठाइदिनुहोस्। म मेरो न्याय पाएको महसुस र मैले भने जस्तो न्याय पाएँ भने म त्यो सडक छोड्नेछु, नत्र त्यहीँ बस्छु भने म यो कुर्सीमा बसेर तपाईँलाई त्यो सडकमा देख्न सक्दैन भनेर क्वेसन गर्नुभएको थियो मैले।
ए सुदनजीले त्यो भन्नुभयो, म कुर्सीमा बसेर तपाईँलाई त्यहाँ सडकमा बसेको देख्न सक्दैन,
त्यस्तो केही छैन। हजुर हजुर, तपाईँले मलाई आदेश दिनुहोस्, म राजीनामा दिन्छु भन्नुभएको थियो के। त्यस्तो छैन, त्यस्तो होइन, म चाहिँ तपाईँले भन्न पाउनुभयो त्यो, किनकि म एउटा मेरो घरको मात्रै चेली होइन, म सबै नेपाल अधिराज्यभरिको चेली हो, म एउटा
तपाईँ एउटा प्रतिनिधि पात्र हो।
प्रतिनिधि पात्र हो। त्यही भएर चाहिँ म मेरै ठाउँबाट आवाज उठाउँछु। हजुरले तपाईँ जहाँ हुनुहुन्छ त्यही ठाउँबाटै आवाज उठाइदिनुहोस्, म तपाईँसँगै बसाल्नुहोस्, मलाई एउटा सुख दिनुहोस्, व्यवस्था गरिदिनुहोस् भनेर अहिले भन्दैन भनेर मैले भनिसकेपछि उहाँले केही भन्न सक्नु भएन।
जस्तो कि तपाईँले अब दुवै गृहमन्त्री देख्नुभयो, योभन्दा अघिल्लो पनि तपाईँले अनुभव गर्नुभयो जतिखेर रमेश लेखक लगायतका थिए या पुराना दलका थिए, अहिले पनि देख्नुभयो नयाँ सुदन गुरुङलाई। सत्ता र शक्तिको दुरुपयोग चाहिँ कसरी हुन्छ जस्तो महसुस गर्नुभयो?
एउटा शक्ति र सत्ता भनेको एउटा छुट्टै पात्र हो।
त्यतिखेर के थियो, अहिले के छ, के फरक देख्नुभयो?
एउटा म सडकमा बसेको चेलीलाई म जस्तै हजारौँ चेली बसे, एउटा त्यो यहाँ आउन त के त्यो ठाउँमा पुगेर यहाँ आऊ है एउटा पीडित भएको दिदीबहिनी भनेर एउटा पहिलाको गृहमन्त्रीले एउटा एकचोटि कल गरेर यस्तो यस्तो भनेर भन्दैन थियो होला के। अहिले त म जहाँ छु त्यही ठाउँमा आएर म एउटा यो खुल्ला आकाशमुनि छु, कसरी बस्नु भएको छ त भनेर एउटा हेरेर त जानुभयो नि उहाँले,
बोलाउनु भयो सिंहदरबार,
बोलाउनु भयो मलाई, त्यो ठाउँसम्म आऊ है भन्नुभयो।
कि फरक महसुस भएको छ?
छ
आशा पलाएको त्यस्तो केही?
छ मैले न्याय,
अब कति दिन बस्ने त्यसो भए? अब गृहमन्त्रीले भनिसक्नुभयो घर जानुहोस्,
म चाहिँ मेरो न्याय नपाउँदासम्म बस्छु भनेको छु।
बसिरहने।
हजुर, म न्यायकै लागि यहाँ पुगेको हो,
जस्तो कि यो घटना अलिकति म थोरै केलाउन पनि चाहेँ। अब यो कुरा गरि नै सकेपछि थोरै जानकारी पनि लिन पर्ने हुन्छ। उहाँले तपाईँलाई जो आरोप लाउनु भएको छ तपाईँले, ती पात्रले तपाईँलाई के पटक पटक नै बलात्कार गरेको हो या सँगै बसे राखेर बलात्कार गरेको हो या कसरी चाहिँ त्यो भएको?
सँगै होइन, अब त्यस्तो पटक पटक नै हो, लामो समयदेखि त्यस्तो गरेर बच्चा बस्यो, बच्चा पनि अब जबरजस्ती फाल्न लगाइयो। अनि
उहाँको श्रीमती छ भने तपाईँलाई थाहा थिएन, उहाँको घर परिवार छ भने तपाईँलाई थाहा थिएन,
थिएन, अहिले चाहिँ दुईटा छ भन्छ।
भनेको त्यो तपाईँलाई थाहा नभएको हो या तपाईँले थाहा पाउन नखोजेको हो?
मैले पछि थाहा पाइसकेपछि मैले उसलाई यसरी झुट किन बोलेको भनेर भने, जब मैले यस्तो यस्तो छ भनिकन थाहा पाइसकेपछि झुट किन बोलेको भन्दा अनि होइन यत्तिकै हो, त्यस्तो खासै केही होइन भने। अनि अब झुट किन बोल्नु त, अनि जे छ त्यो भन्दा भइहाल्यो नि भने।
अनि अब के भयो त, बोल्दा के हुन्छ त, अनि म मिलाएर राखिहाल्छु नि भन्ने, अनि त्यस्तो त्यस्तो भन्ने, अनि त्यस्तो
ए उहाँले चाहिँ तपाईँलाई पनि राख्ने अनि आफ्नै श्रीमतीलाई पनि राख्ने भन्ने चाहिँ।
सबै जति छ उतिलाई राख्छु भन्छ, घरमा दुईटा छ भन्छ अहिले।
ए घरमा अझ दुईटा छ, तपाईँ तेस्रो।
जब मैले चाहिँ पछि यसरीकन मलाई बच्चा फाल्न लगायो, बच्चा फालेर सडकमै छोड्यो क्या। अनि उसले ब्लक गर्यो सबै ठाउँबाट। म त 3 वर्षदेखि काम गरेको छैन, केही छैन, मेरो त ब्याङ्क ब्यालेन्स सबै रित्तियो, मेरो त खाने बस्ने काठमाडौँ जस्तो ठाउँमा एउटा सिङ्गल मान्छेलाई पनि केही न खर्च भएन भन्दा पनि 15-20 हजार खर्च हुन्छ। मैले कहाँबाट ल्याउनु, मेरो केही थिएन। अनि त्यसपछि चाहिँ मैले बच्चा फालेर त्यसरी छोड्यो। त्यसपछि चाहिँ ब्लक गर्यो सबैमा। अनि उसको आफन्तलाई पनि भने यस्तो यस्तो गर्यो भनेर सबैलाई त्यसपछि भने। त्यसपछि त्यति नभइसकेपछि मैले मङ्सिर 4 गते उसको सबै फेसबुक टिकटकको प्रोफाइल उसको फोटोसहित मैले मेरो फेसबुकको वालमा राखेर यो मान्छेले यस्तो यस्तो गर्यो, अहिले मलाई यसरी सडकमा छोडेको छ भनेर राखेँ। राखिसकेपछि सबैले अनि हामी कुरा मिलाउँछौँ, तपाईँले त्यो पोस्ट हटाउनु पर्यो भनेर धेरै कोसिस गरेँ।
कसले
उसको पार्टीदै लगेर, उसको आफन्तदै लगेर, उसको कार्यकर्तादै लगेर सबै
भनेको नेकपा एमाले नै तपाईँसँग त्यो अनुरोध गर्यो,
गर्यो। गरिसकेपछि मैले हटाएँ पनि, तर ऊ चाहिँ कन्ट्याक्टमा आउनलाई आउँदैन थियो, अरू मान्छे चाहिँ लगाउँथ्यो। अनि उसले के चाहेको हो खबर गरिदिनु, सोधिदिनु न भनेर भन्थ्यो। उसले गल्ती गर्यो तर अरू मान्छेलाई के चाहेको हो सोधिदिनु न भनेर त्यस्तो गर्थ्यो के।
बिचौलिया पठायो,
त्यसरीकन मैले भन्दै जाँदा कसैले सुनेन पनि। म त त्यति बेला मर्छु भनेर पनि हिँडेको,
त्यस्तो निर्णय गर्न खोज्नुभयो।
त्यस्तो निर्णय गरेको थिएँ मैले। गरेर पनि मलाई अरूले बचाएको। त्यति बेलै ठ्याक्कै फेरि हाम्रो त्यो नितु, हाम्रै साथी हो, नितु पनि मऱ्यो। अनि म त्यसरी तडपिँदै हिँड्थेँ, तडपिँदै हिँड्थेँ। नितु मरेको केही दिन बित्दै गए, उसको आफन्तले, नितुको आफन्तले 2-3 दिन आवाज उठाए। त्यसपछि 15-20 दिन बित्दै गयो, त्यो अपराधी त निस्केर अहिले खुल्ला आकाशमा हिँडिरहेछ नि, खुल्लम खुल्ला। त्यसपछि चाहिँ मलाई हल्का त्यो मनोबल बढ्यो के, ऊ त एउटा मर्यो, उसको आफन्तले 1-2 दिन आवाज उठाए, उसलाई चाहिँ त्यसरीकन एउटा न्यायालयले पनि छोडिदियो, भोलि मेरो पनि त्यही हालत हुन्छ होला भन्ने भएर अनि मैले थोरै मनोबल बढाएँ। त्यसपछि चाहिँ मैले के गर्नुपर्छ, कसरीकन अगाडि बढ्ने, मलाई यो आइडिया केही थाहा थिएन। अहिले चाहिँ म सडकसम्म पुगेँ।
कसले लिएर आयो तपाईँलाई यो कानुनी प्रक्रियामा? कसले सल्लाह सुझाव दियो? कसले चाहिँ यसरी जानुपर्छ भनेर भन्यो?
शोभा पाठक
स्वभाव
उहाँले बचाउनु भयो मलाई।
उहाँले तपाईँलाई बचाउनु भएको, के गर्न मतलब प्राण त्याग्नै खोज्नु भएको? नरुनुहोस् यस्तो, नरुनुहोस् दिदी, यस्तै अब यो न्याय प्रक्रियामा छ, केही न केही हुन्छ। सरकारले तपाईँलाई आश्वासन पनि दिएको छ, आशा गरौँ तपाईँले खोजेको न्याय तपाईँले पाउनुपर्छ। हामीले पनि त्यही आवाज उठाइरहेका छौँ। तपाईँको के रहेछ वास्तविकता त्यो बुझ्नकै लागि हामी यहाँ आएका हौँ। त्यस अर्थमा धन्न नमान्नुहोस्, केही न केही हुन्छ। अहिले आश लागेको छ नि तपाईँलाई? आश त छ नि।
छ
अहिलेको सरकारले केही गर्ला या सुदनजीले तपाईँलाई जुन दिनुभएको छ वचन त्यो पुरा हुन्छ भन्ने आश त छ नि मनमा?
छ
छ। त्यसो भए केही न केही हुन्छ, चिन्ता नलिनुहोस्, नरुनुहोस्।
हजुर
तपाईँ आज यहाँ हुनुहुन्छ, यसरी सडकमा आउनु भएको छ, यो ठुलो हिम्मत हो, त्यो बुझ्नुपर्छ तपाईँले। त्यसपछि तपाईँ न्यायको प्रक्रियामा लाग्नुभयो।
हजुर। त्यसपछि चाहिँ उहाँले चाहिँ एउटा आइडिया दिनुभयो, यसरीकन अगाडि बढ्नुपर्छ भन्नुभयो। अनि त्यसरी मैले प्रोसेस चालेँ। चाल्दै जाँदा त्यो पनि लामो समयदेखि हो। मैले उहाँलाई चाहिँ, उहाँले चाहिँ मङ्सिरको महिना उ गर्नुभयो हो, तर म अब पुलिस प्रशासनमा जाँदा पनि पुलिस प्रशासनले पनि अब भने जसरीकन हेरेन, त्यही भयो, त्यही कारणले पनि अब ढिलो भयो। अहिले अब नयाँ सरकार पनि आयो, लामो समयदेखि तडपिरहेका कति चेलीबेटी छन्। म त एउटा पोइन्ट त खुलेको छ नि मेरो त, अपराधी अहिले कानुनको कटघेरामा छ।
लगभग 9 महिनाको यो घटना हो होइन, 9 महिना अगाडिको।
हजुर हजुर।
अब यस्तो खालको गतिविधिहरू तपाईँ एउटा प्रतिनिधि पात्र हुनुभयो, धेरै छन् होइन देशमा, पटक पटक हामीले यस्ता खालका घटनाहरू देखिरहेका छौँ। यहीँ तल इनिसाजीको देखिरहेका छौँ, तस्बिर लागेको छ, सामूहिक बलात्कार, हत्या लगायत गतिविधिहरू घटिरहेको छ नेपालमा। यो किन यस्तो हुन्छ जस्तो लाग्छ? तपाईँ आफै एउटा पीडित हुनुहुन्छ, भुक्तभोगी हुनुहुन्छ, किन यस्तो हुन्छ जस्तो लाग्छ?
हाम्रो यो थिङ्किङ जब हाम्रो समाज घर सकभर त आफ्नो घर फ्यामिली, त्यसपछि समाज, त्यसपछि छरछिमेक, त्यसपछि टोल, एउटा यो गर्नु हुँदैन है भन्ने वातावरण भएको भए तर यो दिन आउँदैन थियो होला। म यहाँ आउँदाखेरि यो इनिसा जस्तै 12 जना बहिनीको पोस्ट थियो क्या यहाँ, अहिले इनिसाको मात्रै छ। ती 11 जना थिए, ती 11 जना सबै बलात्कारपछि हत्या भएका मात्रै थिए के। तर म एक जीवित थिएँ,
जोगिनु भयो तपाईँ,
म चाहिँ एउटा जीवित थिएँ। सबैले भन्थे दिउँसो यहाँ बस्नुहोस्, बेलुका घर जानुहोस् भन्थे के। म
डर त्यो खालको केही हुन्छ कि भनेर।
हजुर। अब त केही दिनपछि पनि तपाईँहरूले देखिसक्नु भएको, म यहाँ आमरण अनसन बसेको थिएँ पहिला। त्यति बेलै समात्न त सबैलाई समातेको छ नि, एमालेको समातेको छ, काङ्ग्रेसको समातेको छ, गृहमन्त्री काङ्ग्रेसको हुनुहुन्थ्यो।
हो हो,
खोइ त काङ्ग्रेसको मान्छे आएर हाम्रो गृहमन्त्रीलाई रिहा गर भनेको, कसैले काट्दैन, एउटा छानबिनको लागि लगेको हो। एमाले उर्लेर सडकमा आइहाल्नु पर्ने त्यो केही आवश्यक छ? केही आवश्यक देख्नु भएको?
आगजनी नै गरे नि, ठाउँ ठाउँमा प्रदर्शन भयो।
अनि कति ठाउँमा आगजनी गरे, मलाई नै यहाँ हातपात गरे,
तपाईँको पनि आएको थियो सामाजिक सञ्जालमा, तपाईँले यो ब्यानर स्यानर च्याते हात सायद होइन?
अनि मलाई नै हातपात गरे। हजुर हजुर। त्यस्तो त्यस्तो गर्ने व्यक्तिहरू छन्। त्यो हाम्रो सोचाइ कमजोर भएकै कारणले हो के। जति घटनाहरू घट्छन् नि हाम्रो नेपालमा, त्यो हाम्रो सोचाइ।
तपाईँले त बडो त्यही ठ्याक्क तपाईँले सम्झाइदिइहाल्नुभयो, प्रतिकार पनि गर्नुभएको थियो होइन उहाँहरूको कार्यकर्तालाई।
म त गरेँ, किनकि मैले अहिलेसम्म कसैलाई अन्याय गरेको छैन। म कसैले मलाई औँला उठाउँछ भने त्यसलाई त मैले छोड्दैन, किनकि हजुर म त्यसरीकन यस्तो आफू जाइ नलाग्नु आइलाग्नेलाई नछोड्नु भन्ने एउटा उखान पनि छ नि, त्यो गर्नुपर्छ।
तर मममै जानुभएको थियो नि। समथिङ तिम्रा बाका पार्टीले गरेको भनेर भन्नुभएको थियो होइन?
हजुर, त्यसरी भनेको थिएँ मैले।
अब त्यही त, यो राजनीतिकरण बढी भयो जस्तो लाग्छ, यो सत्ता शक्तिको दुरुपयोग,
सबै नै एउटा हाम्रो यो समाजमा घटनाहरू घट्छन्, त्यसमा राजनीति गर्छ क्या।
समाज नै राजनीतिकरण भइसक्यो,
अनि एउटा घरमा पनि राजनीति चल्छ क्या अहिले। त्यही राजनीति चल्ने कारणले कसैले न्याय पाउँदैन, बलात्कृत हुन्छ, यौन शोषण हरेक छन्, हरेक घटना छन् अहिले त।
श्रम शोषण।
एउटै घटना छ भन्ने छैन।
यो सँगसँगै नि अब यो कतिको जायज होला मैले सोध्नलाई होइन, तर मैले थोरै तपाईँको अनुभवबाट त्यो लिन मात्र खोजेको। कतिपयले सामाजिक सञ्जालमा लेखिरहेका हुन्छन्, कतिपयले त्यो तर्क वितर्क पनि चलाइरहेका हुन्छन्। जस्तो कि सधैँ केटी मात्रै पीडित हुन्छ भन्ने पनि छैन, यो बलात्कारको केसमा त केटा पनि कहिलेकाहीँ पीडित त हुन्छ भन्ने कुरा जुन आइरहेको छ। किनकि यहाँहरूको केस आउँदै गर्दा हामीले दुई चारजना अरू अरू केस पनि देख्यौँ, केटा या पुरुष कलाकारहरूको पनि कुराकानी आइरहेको छ। त्यसर्थमा यो चाहिँ कतिको लाग्छ, यो केटी मात्रै बलात्कृत हुन्छ जस्तो लाग्छ या होइन केटा पनि काहीँ न काहीँ कुनै कुनै हदमा पीडित हुन्छ जस्तो लाग्छ?
अन्यायमा सबै परेका छन्, केटा पनि परेका छन्, केटी पनि परेका छन्। सबै एउटै
डालोमा राख्न भएन।
डालोमा राख्न चाहिँ मिल्दैन, किनकि अहिले मलाई चाहिँ केटाले गरेको कारणले केटै गलत भन्न चाहिँ मैले मिल्दैन। कतिपय केटीहरू पनि गलत हुन्छन्,
जस्तै कि
जस्तै अनावश्यक आरोप लाएर फसाइएका पनि छन्।
कसैको नाम चाहिँ नलिउँ, यत्तिकै भनौँ न।
हजुर, त्यस्ता धेरै पात्रहरू छन्।
त्यो दुवै पक्षको ठाउँमा उभिनुपर्छ हामी। म अहिले अन्यायमा परेको छु केटाबाट, केटा नै गलत हुन् सबै भन्न मिल्दैन मैले।
त्यो केटा चाहिँ गलत हो।
त्यो जुन मलाई अहिले एउटा मृत्युसँग लडाइरहेछ त्यसलाई चाहिँ मैले गलत भन्छु। त्यो सबै केटा अल केटाहरूलाई चाहिँ मैले गलत भन्न मिल्दैन। अन्यायमा परेका छन् कतिपय दाजुभाइहरू बिचरा विदेश जान्छन् कमाउनलाई, घर आउँदा श्रीमती पनि हुँदैन। विदेशबाट त्यत्रो एउटा खाडीमा गएर 50 डिग्री ऋण गरेर 50 डिग्रीको घाममा त्यो पसिना बगाएको त्यो धन पनि हुँदैन।
ऋण गरेर
त्यति बेला के गर्ने? न बास न गाँस न भने जस्तो घरमा घर फ्यामिली,
कतिपय पुरुषले त मृत्युवरणै गरेका छन् नि, आत्महत्या गरेका छन्।
अनि कतिपयले आत्महत्या गरेका छन्। त्यो सबैलाई अन्याय परेको छ, केटाले केटीकोलाई पनि त्यो दुइटैको बराबर भन्छु म। तर मलाई चाहिँ एउटा केटाले गरेको कारणले
अब यसको समाधान के छ? जस्तो कि तपाईँले भोगिरहेको यो पीडा, अरू कुनै पात्रले भोगिरहेको त्यो पीडा, इनिसा बहिनी जस्तो बच्चाहरू भर्खरको बालिकाहरूले गर्नु परेको त्यो मृत्युवरण, यसको समाधान के छ? के चाहिँ हुनुपर्छ? कसरी यसको निराकरण हुन्छ जस्तो लाग्छ?
यसलाई त फाँसीको सजाय नै ल्याउनुपर्छ। एक दुईजनालाई फाँसी दिएपछि त्यसपछि मात्रै केही परिवर्तन हुन्छ कि, नत्र त हजुर, नत्र त हाम्रो नेपालको यो कानुनले दिएको सजायलाई सजाय भनिँदैन।
सिधै फाँसी के जस्तो लाग्छ?
एउटा नेपालको कानुनले सजाय दिन्छ नि, त्यो त एउटा पार्टीमा गयो जस्तो होला नि, एउटा भोज भतेर खान गयो जस्तो हो नि, होइन?
जाने जेलमा यसो खाने फर्किने,
होइन र? 15-20 दिन बस्ने अनि फर्किने, त्यो भोज भतेर खान गएको होइन र? मैले चाहिँ यसलाई न्याय मान्दैन। मलाई यो न्याय दिन्छ भने सरकारले, अदालतले भोलि न्यायाधीशलाई पनि म यो क्वेसन गर्छु, म यही सडकमा आत्महत्या गर्छु। यो हजुर, यो कानुनको कटघेरामा चाहिँ त्यसरी उभाइयो भने उसलाई म मेरो न्यायकै लागि यहाँसम्म पुगेको छु र मैले सडक सङ्घर्ष भनिन्छ यसलाई।
यदि तिनलाई छोडियो भने।
मसँग सबै थियो, के थिएन त्यति बेला? म राम्रो थिएँ,
हामीले तपाईँको तस्बिर पनि देखेका थियौँ पहिलाको भिडियोहरू।
म राम्रो थिएँ, सबै कुरामा राम्रो थिएँ, ज्यान पनि मेरो फिट थियो, सबै राम्रो थियो। म एक छाक भोको रहेको थिइनँ, म भोको रहँदैन भन्ने थियो।
आत्मबल थियो, कर्मशील हुनुहुन्थ्यो।
त्यस्तो हजुर। अहिले त कति दिन भोकै रहन्छु। ऊ साथी अहिले भर्खर उता निस्क्यो, ऊ चाहिँ गाईघाटको हो, सबै उसले गरेको छ, पानी दही लगेर सबै। म यहाँ बसेको दिनदेखि उसले हेरिरहेछ मलाई।
जस्तो कि तपाईँले त्यो कोट्याउँदाखेरि सोध्न मन लागिहाल्यो। अब यो समाज पनि कस्तो भयो भन्दाखेरि चाहिँ हुने खानेको मैले अघि भने जस्तो अलिक चिट्ट परेको, हिट्ट परेको, सामाजिक सञ्जालमा हाहु गर्न सक्ने होइन, त्यस्ताको पछि बढी लाग्दो रहेछ। अझ रूप रङको पछाडि तपाईँसँग रूप पनि थियो, रङ पनि थियो, कला थियो, कलाकारिता थियो, कर्मशीलता थियो। यो समयले तपाईँलाई यो ठाउँमा ल्याइरहेको छ। यो वास्तवमा यो समाज जुन किसिमले दौडिरहेको छ एउटा पात्रको पछाडि, रूप रङको पछाडि, यो हेर्दै गर्दाखेरि मनमा के लाग्छ तपाईँलाई त्यतिखेरको आफू याद गर्दा र अहिले यो अवस्थाको तपाईँ याद गर्दा?
समाज र समय भन्दा पनि एउटा व्यक्तिले गरेको भन्छु म त, किनकि म राम्रो व्यक्तिको हातमा परेको भए त्योभन्दा सुन्दर हुन्थ्यो होला म। मेरो त अनुहार पनि मिलेको छ, अहिले यो घाममा बसेर कालो भएको,
तपाईँ राम्रै हुनुहुन्छ।
अहिले यो घामको यहाँ घाममा आएर सडकको यो धुलो धुवाँ सबैले एउटा मसँग पीडा छ। म यस्तो भएको एक वर्ष भयो। अहिले त मसँग रूप, जब मेरो रूप थियो, रङ्ग थियो, एउटा अपराधीले सबै लुट्यो, अहिले मसँग केही छैन।
यो त्यही त निकै गाह्रो छ परिस्थिति। अब
तर म बाँचेको छु। सबैले तपाईँहरूले पनि, मिडियाकर्मीले, सामाजिक सञ्जालले, उहाँ त एउटा जिउँदो निर्मला हो भनेर सोच्दा हुन्छ। म यसरी लडेको छु, म एउटा न्यायको प्रतीक्षामा छु। त्यसरी तपाईँले आफ्नो ठाउँबाट आवाज उठाइदिनुहोस् भन्छु।
हामी आवाज उठाउनै आएको, त्यही भएर तपाईँको आवाज तपाईँसँगै सुन्नको लागि, तपाईँको भावना तपाईँकै अगाडि बसेर बुझ्नको लागि आएको हो। त्यो सँगसँगै तपाईँको भावना बुझियो, कुराकानी सुनियो, तपाईँको आत्मबल थाहा पाइयो। आवाज त हामी उठाइ नै रहेका छौँ, जनताले पनि यो कुरा बुझ्नुपर्छ, सुन्नुपर्छ। त्यही भएर मैले अघि जोडेँ नि, समाज कतातिर जाँदैछ, कसको कुरा बढी सुन्छ, फुस्रेको सुन्छ कि चिट्ट परेकोलाई सुन्छ कि पीडितलाई सुन्छ कि सम्भ्रान्त वर्गलाई सुन्छ कि, त्यही हो कि मेरो प्रश्न। के लाग्छ यो समाज कतातिर जाँदैछ, तपाईँलाई सुन्ने मान्छे कति होला जस्तो लाग्छ?
समाज त एउटा हुने खानेको पछाडि दौडिने हो। मेरो पछि अहिले 100मा 5%ले त्यस्तो नराम्रो गरेका होलान्, त्यही पनि उसकै वरपरका कोही नत्र सबैले एउटा राम्रो प्रतिक्रिया दिनुभएको छ। त्यसमै खुसी लाग्छ र मैले न्याय पाउँछु होला, सबैले आफ्नो ठाउँबाट आवाज उठाइदिएका छन् जस्तो लाग्छ।
आश त छ। कति मिडियाकर्मी साथीहरू आए यहाँ, तपाईँलाई ठुल्ठुलो मिडिया हाउस भनिएकाहरूले स्टुडियोमा बोलाएका छन्, त्यस्तो केही छ?
पोडकास्ट मैले 3 ठाउँमा गरेँ, कमल सरगम दाई अनि कृष्ण के उहाँकोमा, एकजना अर्को सपना दिदीकोमा आज बिहान गरेँ। अरू
किशोरजीमा पनि गर्नुभएको छ होइन?
हजुर, फर्स्ट किशोर।
भनेको डिजिटल मिडियामै तपाईँको उपस्थिति रह्यो।
हजुर हजुर,
यो टिभीहरू भनिएकाहरू, ठुल्ठुलो पत्रिकाहरू कसैले त्यस्तो सोधपुछ गर्न आएनन्?
छैन अहिलेसम्म कोही आउनु भएन,
वरिष्ठ म पत्रकार भन्नेहरू आएनन्?
कोही आउनु भएन
यो पत्रकारिता पनि अलिकति बायस्ड भएको या फेरि हुने खानेहरूको नै पछाडि बढी लागेको जस्तो लाग्छ कहिलेकाहीँ?
हो जस्तो लाग्छ मलाई। त्यसरीकन नभएको भए त म सडकमा आएँ, यसरीकन बसेको छ भने म त खोजी जाने होइन नि। मैले खोज्ने दिन खोजेँ। जब म आफ्नै ठाउँमा बसेर रात दिन रुँदै एउटा त्यो पत्रकारलाई कल गरेर मेरो पीडा बिसाउँछु म भनेर त्यति बेला म हजारौँका नम्बर खोज्थेँ कि भेटाउँदैन थिएँ। अहिले त म यो ठाउँमा छु जुन ठाउँमा हजारौँको भिड हुन्छ, हजारौँ मान्छे आउँछन्, कतिले पीडा पोख्ने ठाउँ पनि हो, कतिले त्यो पीडालाई सुनेर उडाएर पनि जान्छन्, त्यो ठाउँमा छु। अब किन आउनु भएन, किन के गर्नु भएन भनेर म कसैलाई गुनासो गर्दैन। आफ्नो ठाउँबाट मैले भनेको छु, तपाईँहरूले जे जे सहयोग गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, तर आफ्नै ठाउँबाट गर्नुहोस्, यहीँ आउनुपर्छ भन्ने छैन भनेको छु। तर पत्रकार साथीहरूले तर आउनुपर्ने हो, उहाँहरूको एउटा जिम्मेवारी हो।
हाम्रा मै हुँ भन्ने पात्रहरू पनि या मै हुँ भन्ने पत्रकार बन्धुहरू पनि, वरिष्ठहरू पनि यति बेला दबिएका आवाजभन्दा पनि अलिकति हुने खानेका भाइरल आवाजहरू बढी रुचाउने गरेका देखिन्छन्। पछिल्लो समय हामीले सामाजिक सञ्जालमा पनि जे गतिविधिहरू भइरहेका छन्, यसो हेर्ने हो भने एमालेको कार्यकर्ता भनिएकी एउटा भाइरल व्यक्ति या युवतीको आवाज लिनको लागि यहाँ मै हुँ भन्नेहरू पनि हानथाप गरिरहेको अवस्था छ भने केही यस्ता पनि पात्र छन् जो साँच्चै पीडित छन्, दिन दुखी छन्, विपन्न छन् र अलिकति विकट ठाउँबाट उहाँ हुनुहुन्छ। तर उहाँको आवाज लिनको लागि भने सम्भवतः ती वरिष्ठहरूको आँखा पुगेको छैन या पहुँच पुगेको छैन या के हो त्यो थाहा छैन। तर उहाँ भने यही माइतीघर मण्डलामा विगत 25 दिनदेखि बसिराख्नु भएको छ। उहाँलाई खोज्न पनि जानु पर्दैन, यहीँ सिधै माइतीघर मण्डलामा आइसके पश्चात पुग्छ। तर कतिपय भाइरलहरूलाई खोज्नको लागि या फेरि टाइम लिनको लागि वरिष्ठहरू भने हानथाप गरिरहेको यो ध्रुव सत्य या भनौँ तितो सत्य यति बेलाको सामाजिक सञ्जालको या डिजिटल मिडिया प्लेटफर्मको या मेन स्ट्रिम भनिएकाहरूको पनि देखिन्छ। तपाईँ कहिलेसम्म यहाँ बस्ने, घर कहिले फर्किने?
मेरो त घरै छैन अहिले,
कालीकोट
कोही छैन। हामी त 13 वर्ष भयो म यता आएको।
काठमाडौँमै हुनु।
हजुर, मेरो मम्मी ड्याडी होइसिनमा घर छ, जग्गा छ, जमिन छ, सबै छ। तर अब त्यहाँ सबैजना आफ्नै जागिर छ, त्यहाँ अहिले कोही छैन घरमा। अब अहिले हामी सबै बस्थ्यौँ, यो अपराधीको कारणले अहिले अब मेरो घर फ्यामिलीबाट पनि सपोर्ट छैन। म कहाँ जाने
त्यही त हामीले सोधेको, कहाँ जानुहुन्छ अब, के गर्नु?
हो? त्यही जाने ठाउँ छैन, कहाँ जाने भन्ने क्वेसन गरिरहेको छु सबैसँग।
तपाईँको बस्ने खाने व्यवस्था हुनु पर्यो भन्ने माग पनि हो।
त्यो पनि छ।
रोजगारीमा फेरि लाइभ देउडामै फर्किनुहुन्छ?
म मेरो अब मैले भने जस्तो न्याय पाएँ, म हल्का फ्रेस भएँ भने म मेरै क्षेत्रमा फर्किन्छु। मेरो एउटा कलाकार क्षेत्र भनेको राम्रो क्षेत्र हो। म भोलि विदेश जान पनि सक्छु, अस्ट्रेलिया, अमेरिका, जापान। मैले भिसा लाउनु पर्दैन।
जस्तो किन दिदी तपाईँले भन्नुभयो कलाकार, कलाकर्मी, यत्रो तपाईँसँग चाहिँ अनुभव पनि छ, कला छ। यो कलाकारहरू यत्रो पीडामा पर्दै गर्दा हामीले देख्यौँ कतिपय कलाकारहरूको लागि बाढी पहिरो लागे जस्तो चाहिँ नि कमेन्ट, स्टाटस, ट्विट, इन्स्टामा पोस्ट, फेसबुकमा पोस्ट गरेर चाहिँ ठुल्ठुलो कलाकारहरूले सपोर्ट गरेको देखिन्छ होइन? ए यसलाई यो भयो त्यो भयो, आवाज उठाउँछन्। तपाईँको लागि ती कलाकारहरूले आवाज उठाएको जस्तो लाग्छ लाग्दैन?
म हल्का सानो युजरको भएको कारणले पनि होला, कसैले आवाज पनि उठाउनु भएन र कोही भेटघाट गर्नलाई पनि आउनु।
यो हुन्छ नि 5 स्टार मोडल भन्ने कि के भन्ने, सेलिब्रिटीहरू, अलिक ठुल्ठुलो स्टार एक्टरहरू, एक्ट्रेसहरू
उनीहरूको त टाउको दुख्यो भने पनि न्युज आउँछ।
सघाउँदैनन् यो कलाकारिता क्षेत्रमा त्यसरी आवाज उठाइदिने मान्छे छैनन् तपाईँहरू जतिको मान्छेलाई?
थाहा छैन, मलाई चाहिँ छन् जस्तो लाग्छ। तर अहिले म यो ठाउँमा पुग्दा मलाई परेको बेला कसैले केही नगर्दाखेरि मलाई छैनन् जस्तो लाग्छ।
तर खोइ एउटा कहाँको हिरोइनीलाई खोइ के भएको रे, यहाँ त हामीले देखिरहेको छौँ नेपालको चाहिँ ए मै हुँ भन्ने ठुल्ठुलो कलाकारहरू, स्टारहरू पुरा चाहिँ नि स्टाटस लेखेको लेखै, के के कमेन्ट्स गरेको गरै थिए त।
थिए,
तपाईँको लागि त्यो भएन।
मेरो लागि त्यो थिएन, थिएन होइन, छैन।
के भन्नुहुन्छ त्यो त्यस्ता कलाकारहरू जो आत्मरतिमा रमाउँछन् या आफूलाई ठुलो भन्ठान्छन्, हुने खानेको लागि मात्र बोल्छन्, स्ट्याटस लेख्दै आउँछन्, के कलाकारलाई के भन्नुहुन्छ?
म गुनासो चाहिँ कसैलाई गर्दैन, किनकि त्यो एउटा भावना हो। आफूमा भावना जाग्छ भने आफ्नो ठाउँबाट गर भनिहालेँ मैले।
यो भावना पनि अनौठो हुँदो रहेछ है, धनीमनीको लागि मात्र आउने।
हो, त्यस्तो हुँदो रहेछ। म त्यसरी भनेको छु। मैले मलाई यो गरिदिनु भएन, त्यो गरिदिनु भएन, कसैलाई गुनासो गरेको छैन। तपाईँले गरेको क्वेसनको जवाब मात्रै दिएको हो। एउटा आफ्नो भावना छ भने आफ्नै ठाउँबाट गर्नुहोस्। म पनि तपाईँहरूकै चेलीबेटी हो, तपाईँहरूकै क्षेत्रको हो, अथवा तपाईँहरू माथिल्लो पोस्टमा हुनुहुन्थ्यो होला, म तल्लो पोस्टमा थिएँ होला, फरक त्यति हो।
एकजना कलाकार पनि भेट्न आउनु भएन यहाँ?
अहिलेसम्म त्यस्तो कोही आउनु भएन,
कोही पनि आउनु भएन?
छैन, छैन,
मेगा स्टार, सुपर स्टार, महानायक, के के नायक कोही पनि आउनु भएन?
छैन,
नायिकाहरू कोही आउनु।
कोही आउनु भएन। हजुर,
यो क्षेत्रको विडम्बना हो होइन त?
हजुर,
दिन फर्किन्छ दिदी, 12 वर्षपछि खोलो नै फर्किन्छ भन्छन्, तपाईँको दिन त नफर्किने कुरै हुँदैन होइन?
त्यही म छु। मैले आफैलाई त्यो दिनलाई फर्काउँछु र अहिले जतिले आवाज उठाइदिनु भएको छ उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। सबैलाई त्यस्तो नेगेटिभ कसैले गर्नु भएन। एक दुई चारजना भुग्ने त भइहाल्छन् नै, त्यसको लागि मैले गुनासो गर्नु केही छैन। अरू सबैले राम्रो सोच्नु भयो, सबैले आफ्नो ठाउँबाट आवाज उठाउनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
अन्तिममा बालेन सरकार या सुदन गुरुङ नेतृत्वको गृह मन्त्रालय के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि एउटा नयाँ सरकारको आगमन गर्नुभएको छ। सबैजना अहिले जतिजना सांसद हुनुभयो सबैजनालाई शुभकामना भन्न चाहन्छु र मेरो न्यायको लागि सबैजनाले आफ्नो ठाउँबाट आवाज उठाइदिनु होला भन्छु म।
त दर्शकवृन्द, हामीले संवाद गऱ्यौँ देउडा कलाकार जमुना खत्रीसँग। उहाँ एउटा प्रतिनिधि पात्र मात्र हो। यस्ता खालका घटनाहरू नेपालमा दिनहुँ जस्तो आइ नै भएको छ। अझ कतिपय घटना त यस्ता पनि छन् जहाँ बलात्कार गरिसके पश्चात हत्या गरिएको थुप्रै उदाहरणहरू छन्। उहाँ जोगिनुभयो, उहाँ बाँच्नुभयो र हामी बिच हुनुहुन्छ। तर उहाँकै भाषामा भन्ने हो भने, उहाँकै शैलीलाई सुन्ने हो भने र यो पुरै अन्तर्वार्तालाई हामीले संक्षिप्तमा केलाउने हो भने उहाँलाई सिधा सिधा जीवित निर्मला पन्तभन्दा फरक पर्दैन। निर्मला पन्त होस् या इनिका विक या अरू कोही भागीरथी लगायत ती तमाम पात्रहरूको भाग्य जसले यस्तो खालको अवस्थामा पुर्याइरहेको छ त्यसलाई कडाभन्दा कडा सजाय हुन आवश्यक छ। देशमा नयाँ सरकार आएको छ, कानुनमा अब थुप्रै परिवर्तन हुनै छ। संविधान संशोधनदेखि लिएर संहिताहरू, नियमावलीहरू, नियमहरू लगायत विभिन्न कुराहरूमा अब यो सरकारले हस्तक्षेप गर्नुपर्ने हुन्छ, थुप्रै कुराहरू संशोधन गर्नुपर्ने हुन्छ। त्यसमा उहाँहरू जस्तो पीडितको माग रहेको छ, बलात्कारीलाई अत्याधिक निर्मम तरिकाले सजाय होस्। उहाँहरूको त सिधा सिधा माग फाँसीमा छ, तर कति गर्न सकिन्छ, के गर्न सकिन्छ, नेपालको परिवेशलाई बुझेर अबको यो सरकारले त्यस उप पनि ध्यान दिनुपर्ने हुन्छ। गृहमन्त्रीमा त्यत्तिको एक्टिभ पर्सनालिटी हुनुहुन्छ, अब उहाँहरूले यो न्याय निरूपणमा महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। हुन त महिला मात्र पीडित हुँदैनन्, उहाँले भनेकै भाषामा पुरुषहरू पनि उत्तिकै पीडित हुने गर्छन्। त्यसर्थमा पीडित चाहे महिला हुन् या पुरुष, यस्ता खालका घटना कहिले पुरुष हनी ट्र्यापमा परिरहेका हुन्छन्, कहिले पुरुषलाई नै विभिन्न आरोप आक्षेप लगाएर आत्महत्याको बाटोसम्म पुर्याइन्छ, कहिले पुरुष विदेशमा रहँदा महिलाले यहाँ फरक खालको वातावरण सृजना गरेको हुन्छ र पुरुषको सर्वस्व रित्तिने गर्छ। त्यो घटना पनि उहाँले सुनाउनु भयो। त्यसर्थमा लिङ्गमा मात्र होइन, यहाँ प्रवृत्तिमा सरकारले काम गर्नु आवश्यक छ। महिला होस् पुरुष होस्, सबैले सुनिश्चित वातावरणमा बाँच्न पर्ने अधिकार सबैले पाउनुपर्छ र यसको लागि अबको सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। कोही पनि अब निर्मला पन्त बन्नु हुँदैन, कोही पनि अब भागीरथी बन्नु हुँदैन, कोही पनि अब खत्री जस्तो अवस्थामा पुग्नु हुँदैन। अब न्यायको शासन हुनुपर्छ, सुशासन हुनुपर्छ र जनताको शासन हुनुपर्छ। यत्तिका वर्षसम्म जनता अपहेलित भए, पीडित रहे, आफ्नै आवाज उठाउन सक्ने बाटोमा पुग्न सकेनन्, मुद्दाहरू दर्ता नभएको अवस्था थियो। तर अब ती मुद्दाहरू दर्ता हुनुपर्छ, यी मुद्दाहरूमा कारवाही हुनुपर्छ, सुनवाई हुनुपर्छ, अनि बल्ल यो देशले नयाँ सरकार आएको अनुभूति गर्नेछ। आजको यो एपिसोड कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनुहोला र उहाँ जस्तोको पात्रलाई तपाईँहरूले पनि साथ सहयोग गर्नको लागि कमसेकम सम्बन्धित निकायसम्म पुर्याउनु होला, आवाज उठाइदिनु होला। आवाज उठाउनु नै आजको लोकतन्त्रको महत्त्वपूर्ण भूमिका हो। लोकतन्त्रमा आवाज उठाए पुग्छ, सम्बन्धित निकायले काम गर्ने हो। हामी आफै न्यायालय पनि बन्नु हुँदैन, हामी आफै प्रहरी प्रशासन पनि बन्नु हुँदैन, तर हाम्रो काम कर्तव्य भनेको एकदमै बौद्धिक, सभ्य र एउटा अनुकूल वातावरणमा आफूले सक्दोसम्मको सहयोग भने सबैले सबैलाई गर्नुपर्छ। बल्ल समाज एउटा गतिशील अवस्थामा पुग्छ। तपाईँको आफ्नो प्रतिक्रिया के छ हामीलाई कमेन्ट बक्स मार्फत मत जाहेर गर्नुहोला र लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।